बाबु जय बोलो श्रीमद् भागवत महापुराणको जय हो।
खुल्ला जेता लिएर हात जोडौँ ल।
हरि नारायण नारायण भन्दै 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 बिस्तारै बिस्तारै कथाहरू अगाडि बढ्दै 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 गयो। यसरी बढ्दै बढ्दै जाँदाखेरि मेरा बाबा यो अनामिका नाम गरेकी दिदीसँग आज यो टिकटक लाइभमा भेट भयो।
दिदी चाहिँ नभन्नु न।
सपनामा कसैले नसुनेको, कसैले नचिताएको यस्तो पनि हुँदो रहेछ भनेर अस्ति कता हो मैले यो यमलाल दाजुसँग बुटोलका दुई चारवटी दिदी, मन्जु दिदी, अर्की विष्णु दिदी लगायतका दुई चारवटा दिदीका बिचमा देखि पनि राखेको थिएँ।
अँ।
उतैतिर कि होला कि भन्ने आस्था राखेको पनि थिएँ। उतैको दिदीलाई भेट्दा साह्रै नै खुसी लाग्यो मेरो बाबा। साह्रै रमाइलो रमाइलो गर्दै जाने, टिकटक बनाउँदै जाने यस्तै दिदीलाई सबैले मन पराउनु भएको छ। त्यसै माथि पनि आफ्नै बुटोल क्षेत्र भइसकेपछि गर्वले छाती चौडा भएको छ भनेर समस्त साराहरूलाई भट्टराई कृष्णले आज यसै कथाबाट सबैलाई भन्दैछ भन्ने सम्मको कथा के सत्यबाट। राम्रो टिकटक बनाउने, राम्रो टिकटक बनाउने, भाइलाई नचिनाउने, टिकटक बनाउने, हरे टिकटक बनाउने, टिकटक बनाउने, भाइलाई नचिनाउने, टिकटक बनाउने, हरे टिकटक बनाउने, टिकटक बनाउने, भाइलाई नचिनाउने, टिकटक बनाउने, प्रभु राम राम हरे।
डबल ट्याप गर्नु न। राम्रो डबल ट्याप गरेर सबैले
हामी कान्छी thank you so much, धेरै धेरै धन्यवाद।
भट्टराई कृष्णको अत्यन्तै यो मूर्खदारी कुरा हुन सक्छ मेरा भगवान।
होइन भयो।
त्यसैले गर्दाखेरि जसले जहाँबाट हेर्नु भएको छ, जसले जसरी हेर्नु भएको छ, उहाँप्रति सम्मान व्यक्त गर्दै कृष्ण कृष्ण नै हो, चन्दा चन्दा नै हो भन्न चाहन्छु मेरा भगवान। टिना हराएको मान्छेले पनि यहाँ फुल दिनुभएको छ।
एउटाको सहारा चाहिने भएको हुनाले भट्टराई कृष्णको प्रगतिमा यति धेरै डाँड गर्नुपर्ने कारण के देख्नुभयो? यसरी डाँड गरिरहनु भयो भने मेरो दाजु राम्रो हुने छैन। यो संसारमा राजाको छोरी भए पनि एउटाको छोरोसँग जानै पर्ने हो, जसैले पनि एउटाको छोरालाई दिनै पर्ने हो। यो संसारको रीति र तिथि एउटै छ, जोडी मिलेको छ, सबैले भनेकै छ राम्रो छ बाबु अगाडि बढ, सबैले भनेकै छ।
तिनीहरूको डबल ट्याप गर्नै पर्छ।
यसमा डाँड नगरिकन हाम्रो जोडी माथि आँखा लगाउन पाइँदै पाइँदैन, यो त गलत हो। यदि यसलाई तोड्नुभयो भने ब्रह्म हत्या लाग्ला, गौ हत्या लाग्ला भनेर आज भट्टराई कृष्णले भन्दैछ भन्ने सम्मको कथा यस अध्यायबाट
घन्टी
पर भइसक्यो। फोनै फोनमा यहाँ भिडियो कल भइसक्यो, कुराकानी भइसक्यो, कुरो अगाडि बढिसक्यो, कुरो धेरै गम्भीर छ मेरो दाजु। यो गम्भीरमा पुगेको कुरालाई पछाडि तान्ने काम कसैले पनि गर्दै नगरोस्।
भिडियो कल त भाइले डबल ट्याप गर्नु सबैले।
मेरो त यस्तै भयो जुनी, यस्तै गरेर जाने, आजसम्म बिहे पनि नभएको मान्छे, बिहे नगरेको मान्छे बाबा केटी माग्न गयो, कुरा पनि गर्यो, दही खुवाउने बेलामा अर्कैसँग छ मेरो बाबु, फर्किहाल भनेर भन्ने जवाब धेरैको सुनिरहेको बेलामा बल्ल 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 रुँदै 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 गर्दै आज चन्दा भेटिरहेको बेलामा यही माथि पनि अब दुश्मन लाग्यो भने मेरो बिहे कहिले होला, कसले मेरो बिहे गरिदेला, कहाँ जाउँला, भगवानलाई जवाफ मैले के दिउँला भनेर बडो वृत्तान्त हुँदै बडो रुँदै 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 आफ्नै दुःख र आफ्नै व्यथा यसै टिकटकबाट बताउँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट। हरे मेरो बिहे हुँदैन, बिहे हुँदैन, भाजी मार्न पाइँदैन, बिहे हुँदैन रे, बिहे हुँदैन, बिहे हुँदैन, भाजी मार्न पाइँदैन, बिहे हुँदैन।
अनामिकाले पनि केही नबोल्ने, चन्दाले पनि केही नबोल्ने, कहिले घरि हुन्छ भन्ने घरि हुन्न भन्ने, तर त्यसलाई केही थाहा छैन होला चन्दाका बाउ
हुन्छ भन्ने।
च्याट boy
सिडियो छ, सिडियोले फेला पारे भने तिम्रा करङका हड्डी चारवटा पसली बनाइदिन्छन्। यति कुरा भने तिमीलाई थाहा हुनुपर्छ।
हेलो,
भट्टराई कृष्ण कहिले पनि जोरी नखोज।
हजुर
हेर तिमीले भन्दा बित्तिकै सिडियो साहबको फोन पनि आइसक्यो कानमा।
हजुर दादा, हजुर दादा लाइनमा छु नि
अब तिम्रा करङका हड्डी भाँचिनेछन् कृष्ण। अब हाँसेर बोले पनि तिम्रो मनमा पीडाले सताइरहेको छ।
हजुर।
आज चन्दाले कृष्ण मेरो हो भन्दाखेरि चन्दाका बाबाले फोन गरेर भन्नुहुन्छ, हे कृष्ण कृष्ण तेरो नाम मात्रै कृष्ण रहेछ रहेछ भनेर फर्काउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ मेरो आज तिमीलाई
खासै लोकल भन्दा त्यस्तो खाएर त हुन्न तर पाउन चाहिँ पाउनु हुन्छ दादा, आउनु न, नो प्रब्लम दादा, भइहाल्छ नि, आउनु न। काट्नेमा काट्नु ल, म पछि सल्लाह दादा, पछि फोन तपाईँले ल, काट्नेमा काट्नु ल, हस् त।
अहिले भने तिमीले जब फोन आयो, ससुराको फोन आइसकेपछि काटे ससुरा मेरो मुटुको धड्कन बढो भनेर तिमीले फोन पनि राखिदियौ।
होइन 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 हुँदै होइन हुँदै होइन हुँदै होइन हुँदै होइन, यस्ता कुरा गर्दै नगर मेरो दाए।
भिडियोको फोन।
जति नै भाजी मार्न खोजे पनि सक्दै सक्दैन, यो त भट्टराईको कृष्ण हो। अर्को कुरा लौ, उसको त बाउ सिडियो भनेर धम्की दिनुभयो।
राजाको छोराले पनि राजाको छोरीलाई अर्काको छोरासँग दिनुपर्ने जात हो त सिडियो के ठुलो कुरो भयो र? प्रधानमन्त्रीका पनि छोरी छन्, राष्ट्रपतिका पनि छोरी छन्, प्रधानमन्त्रीदेखि नेताका पनि छोरी छन्, मन्त्रीका पनि छोरी छन्।
छोरी।
के तिनी भएका छोरीहरू घरमै राख्ने कुरो त हुँदैन, एउटाको छोरीसँग जाने नै हो। सिडिओ भए पनि, एसपी भए पनि, डिएसपी भए पनि, जेसुकै भए पनि अब चन्दालाई भट्टराईले छोड्नेवाला छँदै छैन। मर्नै परे मर्ने, बरु जानै परे जाने, जेल जान परे पनि जाने, तिर्नै परे पनि तिर्ने, जानै पर्ने जाने, पुल तर्नै परे तर्ने, संसार जान परे जाने, संसार छाड्न परे छाड्ने।
है।
हामी त एक मान्छे हो।
Hello sky face,
आकाशको तारा पनि झार्ने मै हो, चन्दाको लागि सूर्यलाई टिपेर ल्याउने पनि मै हो,
न
I respect sky face.
चन्दाको लागि चन्द्र आकाशका तारा गन्ने पनि मै हो, चन्द्रमा टिप्ने पनि मै हो। मेरो बाबा चन्द्रमासम्म जाने सिँढी लगाउने मान्छे पनि मै हो।
मै हो।
त्यसै कारणबाट चन्दासँग छुटाउने कुरा गर्दै नगर।
पनि मै।
हरे
पाप लाग्छ।
हरिओम। जोडी मिलेको, जोडी मिलेको, तिम्रो मन किन हो यति जलेको? हरे जोडी मिलेको, जोडी मिलेको, तिम्रो मन किन हो यति जलेको?
चिडेको।
हरे जोडी मिलेको।
मेरो भगवान, तिमीले त भन्यौ तर चन्दाको मुखार बिन्दुबाट कुनै पनि बाणीहरू ननिस्केको हुँदा यो कुरालाई हामीले मान्न सकेका छैनौँ, उनका इष्ट मित्र सकेका छैनन्। आजैका दिनबाट एउटा टिकटकको लाइभमा देखेर मैले मन पराउँछु भन्ने तिम्रो मूर्खता हो मेरो भगवान। आज यसै गरिकन चन्दाले एकचोटि पनि मैले भट्टराई कृष्णलाई मन पार्छु, मैले मेरो अन्तिम पनि उही हो, मेरो पहिलो पनि त्यही हो भनेर नभनेको अवस्थामा तिमीले आज त्यसरी वर्णन गर्नु मूर्खता हुनेछ मेरो भगवान। आज चन्दाको बारेमा केही कुराहरू तिमीलाई
यही।
मिलन कार्की, thank you राजा।
भन्न चाहन्छु। तिमी भन्दा राम्रा अत्यन्तै उज्याला रूप भएका स्वर्गका अप्सरादेखि भन्दा पनि राम्रा, इन्द्र भन्दा पनि राम्रा, उनले राम्रै चुने, जसले चुनेको मान्छेको नाम थियो यमलाल भण्डारी।
सबले डबल सबैले।
सातमा पढ्दै गर्दा यमलाल भण्डारीलाई अत्यन्तै मन पराउने चन्दा आज कहाँबाट कसरी कृष्णलाई मन पराउन गयो मेरो भगवान? चन्दाकै मुखारबिन्द आज।
ल पर्ला है चन्दा कृष्ण हो। कता स्केल कता छैन। बिहे गरेको रहेछौ, बिहे गरेको, साथमै बुढी भएर म त अन्तै सरेको। बिहे गरेको रहेछौ, बिहे गरेको, साथमै बुढी भएर अन्तै सरेको।
अरे जय हो।
नखाइ।